माया छ, किनभने थानेश्वर दाईले नै हामीले सिकाउनु भएको यो जङ्गलमा लुकी लुकी।
नसोधिकन काट्यो भने त फेरि लिम्बूहरूलाई ख्याल ख्यालमा 4 इन्ची भसाउँछ।
कसरी भएको कुटपिट कति खाइयो, मारा कति खाइयो।
हाम्रो पालामा चाहिँ के भयो त, कराटे सिक्ने मान्छेलाई पुलिसले घर घरमा यिनीहरूले चाहिँ हेप्नु थाल्यो भने चाहिँ अनि पुरा एक्सन देखाइहाल्ने क्या गरेर खेलेको भन्थ्यो नि त।
उहाँ चाहिँ फेरि लेजेन्डरी हाम्रो पहिला फुटबल किपर हुनुहुन्छ हाम्रो एनआरएन साउन्ड सिस्टमको प्रोपाइटर हाम्रो आदरणीय दाजु। सेवा नमस्ते अनि सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई welcome छ मेरो ब्लगमा, उही पुरानो दिन अनि नयाँ ब्लगमा है साथीहरू। अनि साथीहरू म चाहिँ अहिले उहाँ फेरि रासाताल जानुपर्ने काम भयो है, किनभने हाम्रो 19 र 20 गते हाम्रो चौथो थानेश्वर अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुँदैछ। अब हाम्रो यो थानेश्वर भन्नाले पनि अब तपाईँहरूले कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। थाहा नभएकोहरूलाई चाहिँ म के भन्छु भन्नाले अब हाम्रो यो थानेश्वर राई भनेको चाहिँ उहाँ चाहिँ हाम्रो करातेको भीष्म पिता हुनुहुन्छ है, नेपालको संस्थापक, नेपालमा कराते भित्राउने उहाँ नै हुनुहुन्छ। उहाँ अहिले हाल अमेरिकामा हुनुहुन्छ। सो उहाँको नाममा उहाँको सम्झना उहाँलाई सम्मानसहित हामीले यो अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न लागेको छौँ होइन साथीहरू। अनि अब त्यहाँ राजस्थानमा गएर अब गेमको लागि चाहिँ त कहाँ हिँडेको हँ घर जा त दारीलाई नि म। अनि अब उहाँलाई सम्मान स्वरूप हामीले यो गेम गर्न लागेको प्रतियोगिता। अनि अब उहाँ राजस्थानमा चाहिँ अब स्टेज बनाउनु पर्ने हुन्छ र प्लस अनि त्यहाँ म्याट राख्नु पर्ने हुन्छ, म्याट राख्ने ठाउँ मिलाउनु पर्ने हुन्छ। त्यो म्याट चाहिँ भन्नाले कस्तो भन्नाले हुन्छ नि त, अब गेम अब हाम्रो त्यस्तै भुइँमा प्रतियोगिता गर्नु मिल्दैन, त्यो जमिनमाथि म्याट ओछ्याउँछौँ क्या, अन्त खेलाडीहरूलाई चोटपटक लाग्दैन नि त। सेफ्टी एरिया बनाउनु जानुपर्ने छ। सो साथीहरू वहीँ गएर भेटौँ होला ल साथीहरू। ल साथीहरू यहाँ चाहिँ हाम्रो welcome गेटको लागि चाहिँ तयारी हुँदैछ होइन। हाम्रो एनआरएन साउन्ड सिस्टमको प्रोपाइटर हाम्रो आदरणीय दाजु एकदम धमाधम हाम्रो यहाँ युथ फोर्स त हाम्रो एनआरएनको युथ फोर्सहरू हाम्रो यहाँको चाहिँ को उयो मेन हेड उयो हेडमास्टर। ल साथीहरू तपाईँहरूलाई होइन तपाईँहरूको त्यो बिहे पार्टी अनि व्रतबन्धनमा के के चाहिन्छ दाइलाई सम्झिन सक्नुहुन्छ।
मेन मास्टर।
ल दाइ तपाईँकोमा के के सुविधा छ?
अब हाम्रोमा सुविधा भन्नाले लगभग यो क्याट्रिङमा पाउने जतिको सुविधा भनेको सबै उपलब्ध छ होइन। अब लगायत भनौँ न साउन्ड सिस्टम त अब छँदै नै छ, कुरै नगरौँ अब है।
साउन्ड सिस्टम त कुरै नगरौँ दाइको त यहाँ रामधुनीको वान अफ the बेस्टमा आएको छ अहिले, एकदम मार्केट खाइसक्नु भएको छ।
अनि रह्यो त्यही हो, अब हामीलाई चाहिँदो अनुसारको डेकोरेसनदेखि लिएर लगायत भनौँ न हामीलाई मतलब इभेन्टमा चाहिने कुरोहरू एभ्रिथिङ पाइन्छ, उपलब्ध।
अनि दाइको चाहिँ अफिस चाहिँ सिधै सिसुवा चोक रामधुनी छमा छ।
सिसुवा चोकमा रामधुनी छमा छ सिधै।
म दाइको कन्ट्याक्ट नम्बर राखिदिन्छु स्क्रिनमा साथीहरू। यसो तपाईँहरूलाई कसैको बिहे होइन भनौँ न सबै क्याटरिङ त हुन्छ नि त होइन, अनि क्याटरिङको सामानहरू चाहिएमा दाइलाई सम्झिन सक्नुहुन्छ है।
क्याटरिङै भन्छ,
यहाँ चाहिँ बबल चलिरहेछ हाम्रो यहाँ, फेरि अहिले चाहिँ यति खम्बा मात्रै ठडिरहेछ, अब गेट आएपछि फेरि यहाँ माहौलै अर्कै हुन्छ।
अर्कै हुने हो।
दाइले सोच्यो भने दामी बनाइदिने अरे।
त्यो त अहिलेसम्म बनाएकै छौँ हामीले पनि होइन।
दाइ यो गेमको लागि पनि दाइले स्पोन्सर गर्नुभएको छ हामीलाई, एकदम हामी खुसी छौँ। Thank you so much हाम्रो दाइलाई।
Welcome welcome welcome.
साथीहरू हाम्रो पनि फाइनल्ली अब लोकेसन त्यही हाम्रो गेम हुने थियो। अब स्टेज चाहिँ त्यो लाइनमा हुन्छ नि, यता चाहिँ म्याट हुन्छ। हाम्रो दाइको हाम्रो स्टेज हाम्रो चल्छ, हाम्रो दाइले जिम्मा लिनुभएको छ स्टेजको लागि, हामीलाई कुनै टेन्सन छैन।
टेन्सन छैन, टेन्सन छैन भन्नाले चिन्ता छैन।
हामी त भोलि चिन्ता छैन, भोलि मात्र आउनुपर्छ बाँस काट्नको लागि त, किनभने बाँस अब तपाईँलाई चाहिँदैन नि त बाँस, होइन हामीलाई चाहिने भनेको बाँस र डोरी मात्र, हामी त्यो म्यानेज गरिहाल्छौँ त।
बाँस चाहिँ काटेर राखिदेऊ न। अब यो मलाई चाहिने, मलाई परेन बाँस र डोरी। त्यो यसरी यता बेर्ने अनि एउटा गेट चाहिँ यहाँनिर बन्छ, अनि त्यो यसरी हुन्छ है।
हुन्छ त, ल ल हुन्छ त, ल दाइ।
ल ल सबैजना यसो साथ सपोर्ट चाहिँ गर्नुपर्छ है।
अनि दाइको मैले भनिसकेँ होइन अघिको भिडियोमा होइन, दाइको अब एकैचोटि फाइनली भएपछि दाइको डेकोरेसन कस्तो हुन्छ तपाईँहरू आफै बयान गर्न सक्नुहुन्छ। त्यो दाइको चाहिँ यही हो हाम्रो, यही हो हाम्रो दाइको एनआरएन साउन्ड सिस्टम, माता दुर्गा टेन्ट हाउस, रामधुनी 6 सिसुवा। हाम्रो नातिनीको यो हेरौँ टिफिन हेर्न यहाँ।
आमामा कति 4 पिस के को सुँगुरको यत्रो खाइसक्छ नानीले। धेरै चिसो नखाऊ भान्जी नानीलाई बिरामी हुन्छ। म चाहिँ फेरि मेरो भान्जी अब मेरो साथीको बुहारी हो। काका नमस्कार।
नमस्कार।
अनि हाम्रो यहाँ गेम हुँदैछ काका, 18-19 गते, ए के करातेको 19-20 गते यहाँ ठुलो गेम हुँदैछ, अन्तर्राष्ट्रिय गेम हाम्रो रासातालमै अगाडि त्यो बल।
हो भलिबलको ए करा कहाँ यहीँ यो ठाउँमा? हजुर राम्रो छ त, राम्रो छ तपाईँहरूलाई।
अनि आउनु पऱ्यो तपाईँहरूलाई स्पेसल शुभनिमित्त हाम्रो थानेश्वर गुरुको नाममा, यहीँको स्थान हुनुहुन्छ नि जे हाम्रो थानेश्वर गुरु, हजुर थानेश्वर गुरुको नाममा हामीले ठुलो गेम गर्नु लागेको।
हामी त थानेश्वर हो। हो गुड, हामी सबै ओके।
उहाँ चाहिँ फेरि लेजेन्डरी हाम्रो पहिलाको फुटबल किपर हुनुहुन्छ हाम्रो,
म फुटबल किपर मात्रै नभएर यहाँ रामधनी नगरपालिकाको नगरको याक्थुङ चुम्लुङको अध्यक्ष हो म।
एकदम हुन्छ। अनि फेरि उहाँ चाहिँ फेरि हाम्रो फुटबलर हाम्रो सन्दीप लिम्बूको बुवा हुनुहुन्छ।
बुवा।
कालु दाइलाई त त्यति चिन्दैन, त्यही भएर सन्दीपको नाम ल्याएको। ल त्यो दिन गेम आउनु पऱ्यो काका, तपाईँहरू सबैजना तपाईँहरूको ब्याजीहरू लिएर आउनु पऱ्यो काका।
ओके ओके, आउँछु आउँछु। ओके ल सेवाहरू।
हस्, यहाँ चाहिँ हाम्रो शेखर दाई हुनुहुन्छ। दाईको अन्त फेरि स्पेसल खाजाहरू सबै पाउँछ साथीहरू। यहाँ जोडीहरूलाई चाहिँ स्पेसल विशेष छुट होइन दाई।
हो होइन होला के हो
यहाँ हाम्रो रासातालमा हो लोकेसन चाहिँ। यहाँ मैले केटाहरूलाई बाँस काट्न बोलाएको, यहाँ केटाहरूले के गर्दैछ को रहेछ? तिमीलाई बाँस काट्नु बोलाएको होइन?
एक गेम खेल्दैछु। ए
यहाँ केटाहरू कपालहरू पनि आमामा छिरा त भाइ,
मेलाई नि हान।
त्यहाँ दुलोबाट देखा न,
चालु राजीव कतिमा गेम?
यहाँ देखिनु पऱ्यो मेरो अनुहार पनि।
राजीव कतिमा गेम?
म चाहिँ फेरि क्यारम बोर्ड हान्नु आउँदैन कि केटा,
30मा हुने गेम।
फेरि हामी चाहिँ क्यारम बोर्ड खेल्दैछ यहाँ केटाहरूसँग, कहीँ न कहीँ यसो मनोरञ्जन हुनुपर्छ। अनि बाँसटाल त मार्केट छाड्छ काकाले।
ले कालके सोल्टी नाम र यहाँ मकैको एड्रेस दिन्छ लाग्यो बाहिर दुई किलो ल्याएको।
उहाँ मकैबारीमा उहाँ पुरा ड्युटी गएको अरे, उहाँ बोला
बाढी आएर
गेटिङ स्थल छ हमर खालि मकै बारे
बाढी आएर उहाँ बिजोग छ उसलाई उहाँ।
कपाल पनि खैरो भएछ ले त पानीले।
मकै पकाए खाइते चुमा लेबे कहली देखो स्थल हमर माइ जुलुम भए गेलै त मकै पकाएको ठट।
झन्डै
म चाहिँ फेरि त्यति होइन साथीहरू, क्यारम बोर्ड खेल्न आउँदैन र हान्नु पनि आउँदैन, आज खेलेको यार त्यति साह्रो चाहिँ एक्टिभ छुइनँ। यहाँ केटाहरूले पुरा नभएको दुलोमा पनि छिराइदिन्छ यार।
उता खैले गर्दा हारेको
अरे कहना क्या चाहते हो?
निकाल्नु त्यति भए पुगिहाल्यो नि।
त्यो तानेको केटा, तानेको
यो त बच्चा हानिदिनु पर्छ।
अहिले होइन टङ्की हान्छु म यहाँ।
टङ्की
ओए झन्डे है।
हालिदिने भन्नु।
ओहो
यता केटा दुइटा छिराइदिएँ, एउटा फाइन गयो होइन।
अहिले राख्न हान्न दिनु
यो फसेको हान्नु पाउँछ पाउँदैन।
यता पाउनुहुन्छ।
ओए
झिक्न त झिक्यो, कहाँ झिक्यो कहाँ झिक्यो।
यहाँबाट हान्न। ओए अनि
ओही
Thank you. Fine fine fine. हान्न छिराउने होइन। अब यसले त तिनटा छिराइदियो यसले।
तिनटा छिराइदियो।
ओए रक्के
हानिदिनुहुन्छ त गुरु त। यहाँ टङ्की तान्नु त, यहाँ यसलाई निक्लिने गरेर टङ्की तान्नु त, यो लास्टमा हान्नु पर्छ यहाँ। यसलाई नछुवाउनु, यहाँनिर टङ्की तान्नु हुँदैन हुँदैन क्या, त्यही भएर।
धेरै डाइरेक्ट हान्दा हुँदैन।
ए
क्या गुन्डा बनेगा रे तू?
त्यो लाइन माथिसम्म दिन्छ पागान्तको।
साथीहरू हामीलाई चाहिँ है
अनि त्यो के अरे
हामीलाई यो हाम्रो गेमको लागि हाम्रो काका उहाँलाई चिन्नुहुन्छ होला नि, हाम्रो उत्तम दाजुको बुवा हुनुहुन्छ।
यो ठाउँमा के हो?
हामीले यो गेमको लागि काकाले एकदम सहयोग गर्नु भएको छैन।
उतै बास हो।
यो बासिनो घरै जानुपर्ने, काका घर कोरियन घर जाने होइन काका।
त्यतै बाटो यही हो।
हामीलाई काकाले चाहिँ हाम्रो गेमको लागि सहयोग गर्नु, नगद पनि सहयोग गर्नुभएको छ र बाँस पनि सहयोग गर्नु हुन्छ।
कुन पानी हौ गुरु? अलिकति यो दुब्ला छैन नि।
हामी चाहिँ बाँस काट्नु जाऊँ न लु काका।
किनभने म
ल ल के ल
अब मैले चाहिँ जनशक्ति सहयोग गर्नु नसके पनि भौतिक सामग्री चाहिनेको चाहिँ सहयोग गर्ने मसँग भएको र यहाँ आवश्यक पर्ने भनेको चाहिँ त्यही बाँस नै हो।
हजुर हजुर
त्यो बाँस चाहिँ म 2-4 घाना म फ्रीमा दिने हो र छानी छानी काटेर ल्याउनु भनेर चाहिँ जान लागेको।
ल अनि हजुर, अनि काकाले बाँस मात्र होइन, अनि प्रतियोगिताको लागि अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको लागि पनि यस्तो नगद पनि सहयोग गर्नुभएको छ काकाले, होइन काका? नगद त नभन्नु होला कि भनिदिने?
अब भन्ने नि, अब
धेरै नै काकाले 5500 रुपियाँ सहयोग गर्नुभएको छ यस प्रतियोगिताको लागि। फेरि काका पनि जमानाको उहाँ एक्स कराते प्लेयर बुपु यो होइन के अरे पूर्व खेलाडी,
किनभने हामी त जङ्गलमा लुकी लुकी सिकेको होइन, लुकी लुकी सिकेको।
अनि
हाम्रो पालामा चाहिँ के भयो त, कराटे सिक्ने मान्छेलाई पुलिसले घर घरमा आएर वारन्टे त्यो म्याद टाँसेर जान्थ्यो। 35 दिनभित्र फलानु कान्छी चोक, त्यतिखेर त अब अहिले यी प्रकार भयो होला, त्यतिखेर चाहिँ अब चौकी त्यहाँ उपस्थित हुने भन्थ्यो। हामी चाहिँ थानेश्वर दाईसँग जङ्गलभित्रभित्र लुकी लुकी खेलेको हामी। त्यतिखेर उयो मान्यता दिएको थिएन नि त, दिएको थिएन नि।
सरकारले दिएको थियो नि त्यो बेला,
कराटे खेल्ने मान्छे त पक्रेर लगाएर थुन्थ्यो नि त।
त्यो बेला त्यो पञ्चायत कालमा होइन काका?
त्यही भएर हामी चाहिँ नन बेल्ट भइयो।
राजाको उसमा हो,
सिक्नु त सिकियो, तर
हजुर, राजाको पालामा।
राजाको पालामा। त्यही भएर अहिले राजा आओ देश बचाऊ भन्नेहरूसँग म विरोध गर्न चाहन्छु। राजा आएको बेला भएको बेला चाहिँ त्यसरी भएको, कुटपिट कति खाइयो, मारा कति खाइयो, हामीलाई राजा चाहिँदैन।
त्यो
अनि काकाले चाहिँ कति घना बाँस दिने?
म अब मेरो भएकै एक झ्याङ हो, एक झ्याङमा अब अरू पनि राख्नुपर्छ होइन, त्यो अनुसारले दिन्छु।
यति घना भन्दैन नि, ठ्याक्कै मैले त भनिदिइसकेँ 5 घना लैजाऊ भने।
धेरै नै हामीले धेरै नै के यहीँ बारबेर गर्नको लागि।
यहीँ हो,
यसैको लाइनमा छ, लाइन त
ल हामी उहाँ अब हजुर
यहीँ खेलाउने 19 गते र 20 गते हो यहाँ।
19 र 20 को होइन।
त एकदम आउनु पर्यो यहाँ गेम हेर्नु काकाहरू, तपाईँहरू आफ्नो एकदम अलिकति
आउँछौँ हामी आउँछौँ, अवश्य आउँछौँ।
म चाहिँ
फेरि पनि यही लाइनमा तपाईँले जोराउनु होला, हामी आएकै हुन्छौँ।
हजुर हुन्छ नि, आफ्नै ठाउँमा हेरेको छ अब किनभने
19 र 20।
त्यो यहाँ भौतिक सहयोग अथवा के भन जनशक्ति सहयोग चाहिँ आफू फिजिकल सहयोग गर्नु नसक्नु कारण चाहिँ पहाड मरो परो भएको छ।
अब हजुर हजुर
अब सुदै भोजमा निमन्त्रणा गरेको छ, जानै पर्यो होइन आफन्तमा। म पनि यहाँ काम त गर्नु सक्दिनँ थिएँ र पनि यसरी बाँसहरू यताको उता उताको यता तानतुन त गर्नु सक्थेँ होला
ल होइन, हामीले बाँस काटी देखाइदिउँ, हामीले बाँस काटेर ल्याइहाल्छौँ। ल केटा जाउँ म काका कहाँ जानुपर्ने। ल साथीहरू, हामीलाई चाहिँ हाम्रो उत्तम दाजु र युवन दाजुको र अनि हाम्रो कालु दाजुको बुवाले हामीलाई यस कराते प्रतियोगिताको लागि यहाँ हाम्रो बारबेरको लागि होइन अब बाँस दिनुहुन्छ। त्यसैको लागि हामी बारीमा गएर बाँस काटिदिने हो। फेरि उहाँ अब नसोधिकन काट्यो भने त फेरि लिम्बूहरूलाई ख्याल ख्यालमा 4 इन्ची भसाउँछ
बात तो सही है।
है, नसोधिकन बारी जानुहुन्न है काका?
होइन। ठिक छ, कराटेसँग मलाई पनि माया छ, किनभने थानेश्वर दाईले नै हामीले सिकाउनु भएको यो जङ्गलमा लुकी लुकी माथि ठुलो फार्लिनतिर गएर, सुनसरीको शिरमाथि चौरतिर गएर यहाँ धेरै धेरै हाम्रो साथीहरू हुनुहुन्थ्यो। अनि एक किसिमले डर पनि लाग्थ्यो जङ्गलभित्र लगेर के अब सिकेको मान्छे होइन, कराटे मान्छेलाई चाहिँ पुरा पोन्च र किक हानेर मारिदिने हो कि के हो के हो नि होइन, डराइ डराइ पनि सुरु सुरुमा त डर पनि लाग्थ्यो।
हजुर
तर पछि होइन रहेछ, यो आफ्नो आत्मा सुरक्षाको लागि, आफ्नै जीवजानको सुरक्षाको लागि यो चाहिँ हाम्रो एसिया महादेशको चाहिँ सूर्योदय देश पूर्व जापानबाट चाहिँ के भएको त उत्थान भएको होइन, स्थापना भएर चाहिँ अहिले यस्तो लागु हुँदै आएको, हामीले पनि सिक्नुपर्छ भन्ने भयो।
हजुर
त्यो थानेश्वर दाईकै उहाँको प्रेरणाले नै गर्दाखेरि, उहाँले नै प्रेरणा दिनु भएर नै हाम्रो यो 64 गाउँमा चाहिँ हाम्रो दयालु जनकल्याण क्लबको चाहिँ स्थापना भएको।
हजुर।
त्यो चाहिँ अब स्थापना भएको काल चाहिँ भन्नुपर्दाखेरि झन्डै झन्डै 42 साल, 2042-43 सालमा हो होइन।
ए
त्यतिखेर हामीले स्थापना गरेको हौँ। हामी स्थापना गर्ने मान्छे चाहिँ हामी लगभग 11 जना छौँ। 11 जनामा त अब आधा जति मरेर गइसके, कोही लापत्ता छन् देश विदेश गएर। अब हामी 2-4 जना छौँ।
अब हामी काका बारीमा जान्छौँ, तपाईँको बारी। तपाईँ त के गाडी छ कि? ल काकाको स्कुटर रहेछ, हाम्रो चाहिँ यहाँ फेरि क्रस फायर बाइक छ।
रामधुनी नगरपालिका
यसपालि टिम त डह्रो छ नि फेरि आइचकको हाम्रो रामधुनीको काका
दह्रो गतिलो बनाउनै पर्यो नि।
आफ्नै ठाउँमा भइरहेछ।
यो भनेको टिएस कराटे होइन, सितुरी हो, इन्टरनेसनल गेम हो होइन।
हजुर हजुर हजुर
अब विदेशबाट पनि भाग लिन खेलाडीहरू चाहिँ आउनुहुन्छ होइन।
हजुर काका,
जस्तै अब इन्डिया भयो, बङ्गलादेश भयो, भुटान भयो, पाकिस्तान भयो, अनि श्रीलङ्का होइन, अनि नेपाल त अब नेपालै भइहाल्यो।
श्रीलङ्का। हजुर।
अब आएपछि अब उहाँहरूको लागि चाहिँ अब राम्रोसँगले अरू केही दिनु नसके पनि सम्मान सत्कारहरू अब उहाँहरूको लजिङ बुडिङहरू केही हेर्नुपर्ने हुन्छ।
ए साँच्ची काका सुन्नु नि, अब उयो हाम्रो अझ यो लिम्बू समुदाय छ कि यहाँ, हामीले अब यहाँ उयो ओपनिङ उद्घाटन समारोहमा हाम्रो च्याब्रुङ डान्स के छ हाम्रो लिम्बू तपाईँहरूको यहाँ नचाउनु पऱ्यो भनेको क्या।
त्यो चाहिँ अब उहाँलाई भन्नुपर्छ। त्यो च्याप्रुङको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ कियाचुको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
उहाँसँग चाहिँ सोधपुछ गरेर उहाँसँग नै सरसल्लाह लिनुपर्छ।
त्यो त अब यहाँ उयो उद्घाटन समारोहपछि एउटा हुन्छ नि एउटा डान्स, त्यो बरु त्यो यो कम्मर हल्लाउने भन्दा एउटा संस्कृति झल्काउने एउटा यहीँको स्थानीयलाई स्थानीयकै राख्यौँ भने त होइन काका।
त्यही सबै त्यही।
लु त्यो कुरा हामी उता गुरुहरूसँग हामी कुरा गरेर हामी तपाईँलाई खबर गर्छौँ। त्यो यदि हामी उयो भयो भने त्यो तपाईँहरूको चाहिँ च्याब्रुङ डान्स हाम्रो संस्कृति झल्काउने हुनु पऱ्यो। ल काका, ल ल ओ जाउँ न, ढिलो आइसक्यो।
ओके।
साथीहरू हामी चाहिँ अहिले होइन बाँस काट्न जाँदैछौँ। हाम्रो काकाले बाँस घारीमा जानु बारीमा जानु भन्नुभयो, हामी जाँदैछौँ होइन साथीहरू। अब अनि काकाले भनिहाल्नुभयो होइन हाम्रो गुरुको बारेमा, यही ठाउँको हाम्रो स्थानीय गुरु हुनुहुन्छ है। ल साथीहरू, हाम्रो यहाँ जम्बु टोलीहरू पछाडि छ। यो हाम्रो चाहिँ यहाँ देखिसक्नु भएको छ यो झन्डाहरू, यो चाहिँ हाम्रो रासातालको हो है। यस्तो दामी भएको छ ठाउँहरू है। अब मौसम पनि भनौँ न अब यो पुरानो पत्ताहरू मौलाएर झरेर अर्को नयाँ पत्ताहरू मौलाएको छ। यस्तो हरियो भएको छ कि आमामा बाबा छ यहाँ।
हेर्छ कि
गोदावरी पार
यहाँ के भन्नुहुँदैछ यहाँ काकाले?
त्यो चाहिँ कलिलो हुन्छ क्या।
अब आउने भनेको मै हो दिदी,
जुन ठुलो देखिन्छ, मोटो देखिन्छ अनि लामो देखिन्छ नि, त्यो चाहिँ तामा हो। त्यो ढाडिएको फुलेको भोलिपछि छिपेपछि खाँदिँदै जान्छ अनि सानो हुन्छ।
आउँछु नि। खाना पनि हुन्छ होइन त्यो त, अचार, तामाको अचार
कहाँ यस्तो लिङ्गको अचार हुन्छ, त्यो त भर्खर निस्किँदै गरेको यति एक मान्छे जस्तो भएको पो तामा हुन्छ त अचार, यो त
भर्खर निस्क्यो जमिनबाट।
रातो हुन्छ होइन बाँस छिपेर त।
हुँदैन नि।
ल साथीहरू, काकाले काकाको बाँस यहाँ देखाइदिउँ म बारी होइन।
1 2 3 4 यसो तानेर ठिकै काट्यो।
अनि अब काकाले यहाँ 5 घन्टा जति काट्नु भन्नुभएको छ। फेरि हामीले काट्ने सामानै लाएन,
अब ल्याउनु पर्ने हुन्छ गएर।
काकाको बाटै ल्याउनुपर्छ एउटा होइन काका? के गर्नु, यसो गरौँ न।
हामी दिन्छौँ तर
अनि खाली हात लिएर केले चाहिँ काट्छ हुन त?
खाली हात आउँछ। अब सामान खोज्नुपर्ने समय
अनि उता भिगन गुरु पनि जानुभयो क्या।
तिमीहरू सबै कराटे खेल्ने होइन, एक एक पोन्च हान्दाखेरि ढल्दैन।
हजुर सबै हो।
फुट्यो भने
यस्तो साइड किकले काटिदिने क्या पुरा।
अनि अब के गर्ने, भोलि आएर काट्ने कि आज मङ्गलबार छ, मङ्गलबार र शनिबार चाहिँ बाँस काट्नु हुँदैन, त्यही भएर आज हाम्रो बाँस काट्ने क्यान्सल। अब भोलि बिहानै भालेको ढाकमा आएर काट्ने हामी हतियार सतियार लिएर है काका। त्यो गर्नु भोलिको हुन्छ।
काट्ने भाँडो पनि लिएर आउनु होइन,
भोलि काका कता जानु अरे? उता पहाड जानुहुन्छ अरे।
पहाड जाने माथि
पहाड कुन ठाउँ काका?
माथि खाउदेन
खाउँदैन धनकुटा।
आउँदैन
धनकुटा जिल्ला चौबिसे गाउँपालिका खाउदेन गाउँमा मरौ परौ भएको ठाउँमा चाहिँ शुद्धिकरणको लागि निमन्त्रणा आएको छ।
हजुर ए ल ल,
अब जानै पर्यो, अब दाजुभाइहरू पर्यो,
अनि कहिले फर्किनुहुन्छ अब? गेममा त आउनु पऱ्यो नि तपाईँ त।
अब फर्किनु त पर्छ क्या।
अनि गेमको
17 18
18 गते आइपुग्नु भने ठिक्क हुन्छ, एक दिन त बस्नुहुन्छ होला
18 एक दिन होइन, त्यो दिन त फर्किनु पनि भ्याउँदैन नि त।
19 गते चाहिँ आइपुग्नु मात्रै हुन्छ।
होइन? 18 गते बेलुका आइपुग्दा पनि ठिक्क हुन्छ। अनि गलेको हुन्छ भोलि बिहान चाहिँ अट्ट होइन काका? ल ल त्यही गरौँ ल केटा, भोलि आउनुपर्छ लु 7 बजी हामी।
हाल्नुपर्ने क्या, अनि त्यसको भाग थियो क्या, त्यसको लागि भए पनि सिकियो क्या।
त्यो बेला त्यस्तै थियो, सेल्फ डिफेन्स आफ्नो रक्षा। कति वर्ष सिक्नुभयो काका?
हेर्थ्यो नि त होइन। हामी त अत मधेस कता कता मेला बजार जाँदा त्यस्तो डिस्कस ल्याङल्याङ भइहाल्थ्यो होइन।
हजुर त्यो बेला त त्यस्तै थियो नि।
अनि उनीहरूले चाहिँ अब पिट्ने कुट्ने यस्तो उनीहरूले चाहिँ त्यस्तो गर्थ्यो के। अनि हामी चाहिँ अनि अब अलिअलि गऱ्यो भने के वास्तै नगर्ने, घुमिरहने, हिँडिराख्ने, डुलिराख्ने। साह्रै यिनीहरूले चाहिँ हेप्नु थाल्यो भने चाहिँ अनि पुरा एक्सन देखाइहाल्ने क्या गरेर पुरा
काकाको एक्सन त्यो अब मार्नुभयो काका। ल काका हामी पनि लाग्छौँ कि।
पुरा देखाइहाल्यो नि त, यस्तो देखाइहाल्ने।
हजुर
अनि यो
त्यो बेला त ब्रुसलीको चलन थियो काका।
त खेलेको रहेछ क्या भने डराउँथ्यो क्या, अनि चलाउँदैन थियो।
ल काका हजुर
आफूले हान्नु आए पनि नआए पनि क्या, अनि एक्सन चाहिँ देखाइहाल्ने, अनि ऊ आउँदैन थियो नि त।
यो त खेलेको रहेछ, कराटे खेलेको रहेछ भन्थ्यो नि त।
भनेपछि
काका त फेरि जमाना खतरा फुटबल किपर हो नि। हजुर
तर यस्तो बेल्ट पाउने त्यो अहिलेको जस्तो त्यो white belt, green belt, blue belt अनि ब्राउन बेल्ट, ब्ल्याक बेल्ट भन्ने त त्यतिखेर निस्केकै थिएन नि त,
भएन त्यो black belt.
थिएन गुरु।
खालि सिक्ने मात्रै हो।
हजुर
अनि पुलिसले भेट्यो भने पक्रेर लान्थ्यो, फेरि थुनेर राख्थ्यो।
त्यो बेला त त्यस्तै थियो काका।
तर हामी लुट लुटले सिकेको। तर पछि चाहिँ पो राष्ट्रिय चाहिँ खेलमा चाहिँ के भयो त, यो समावेश पारित भयो, स्थापना भयो।
समावेश भयो।
अब त्यो मापदण्डमा आयो नि त पछि त होइन, त्यस्तो भएको क्या। हामी त्यतिखेरको अब पछि त बुढेसकाल लागेपछि त सिक्ने कुरोमा आएन, त्यतिकै त्यतिकै भयो।
ल हजुर
घरमा बनिरहेको छु, 5 घना बाँस छिप्पेको छिप्पेको काटेर लगाइदेऊ भनेपछि त्यहाँ हाम्रो अहिले कराटे गेमको लागि चाहिँ त्यो केजहरू बनाउनको लागि, स्टेजहरू बनाउनको लागि सहयोगको लागि 5 घना घाँस दिइपठाएको छु।
यसले दिन्छ। दुइटा आइदियो। एउटा थियो चटपटे क्यान्सल
भोलि बिहानै काट्न आउँछ, त्यहाँ गएर हेर्नु, काट्न दिनु, अनि उनीहरू लगेर जान्छ भनेर भन्छु नि म है।
हुन्छ काका, ल हस् त काकालाई धेरै धेरै धन्यवाद है।
ओके, thank you.
अनि काकाले पनि हाम्रो प्रतियोगिताको लागि 5500 रुपियाँ सहयोग गर्नुभएको छ होइन, उहाँलाई पनि मनैदेखि धन्यवाद।
होइन,
अब काका अब 19 र 20 गते चाहिँ गेममा जसो हो भने आउनु है काका तपाईँ।
म पनि मार्सल आर्ट कराटे प्रेमी भएर नै हो के मैले त्यो
हजुर तपाईँ त एकदम खेलप्रेमी हुनुहुन्छ नि।
पहिला, अब अहिले पनि प्रेमी नै हो, आफू उमेरले नदिए पनि जोस त फेरि छ नि अब एकदम।
मान्नुभयो काकालाई, खै ताली ताली केटा काकाको। ल ल हुन्छ काका, हामी लाग्छौँ।
उमेरले चाहिँ मन लाग्दैन के सकेसम्म।
ल हुन्छ काका, हामी लाग्छौँ। ल ल हस् काका, हस् बाई, धन्यवाद हाम्रो काकालाई।
ल ओके बाई। ल
ल हाम्रो काकालाई पनि। काका तपाईँको बाँसघारी चाहिँ कहाँ छ?
हजुर
तपाईँको बाँसघारी?
हजुर, मेरो बाँसघारी यतापट्टि
ए ल भोलि हामी निस्किन्छौँ, तपाईँ त घर।
भोलि आएपछि म देखाउँछु, म यहीँ बस्छु।
हुन्छ हस् ल।
उहाँ त जानुहुन्न नि घरमा।
उहाँलाई त घर त देखेको छु, आइहाल्छु म। ओ जाउँ केटा। ल काका लाग्यौँ है। आमा यति हम्बल मान्छे हुनुहुन्छ हाम्रो काकाहरू यार, ल साहब फ्रेन्डली हुनुहुन्छ, एकदम हम्बल मान्छे। अब कस्तो मजा लाग्यो यार उहाँसँग एकछिन बसेको, समय बितेको पत्तै भएन यार साथीहरू यार। ल साथीहरू हामी एकछिन जङ्गलभित्र जान्छौँ, त्यहाँ चाहिँ अब होइन के छ भन्नाले पनि अब ओइ तिमीहरूलाई जाउँ हाम्रो अड्डा हेरेर यता हिँड्नु है। यस्तो दामी ठाउँ छ कि नुहाउनको लागि। अब गर्मी महिना सिजन सुरु भयो नि त, अब यस्तो सेक्रेट ठाउँ छ। सायद त्यो ठाउँ तपाईँहरूले कतिजना आइसक्नु भएको छ, कतिजना आउनु भएको छैन। यदि आउनु भएको छैन भने एकचोटि भिजिट गरेर आइदिनुहोस्, इन्जोय गरेर जानु साथीहरू। तर फोहोर मैला चाहिँ नगरिदिनुहोस् ल साथीहरू। साथीहरू यस्तो दामी पानी छ कि यिनीहरू मस्त चिसो छ साथीहरू। यही हो क्या साथीहरू नुहाउने ठाउँ चाहिँ यही हो भाइ।
जगले उगार्दै।
तर यहाँ पुरा चाहिँ आरसी भयो, यहाँ माटो निकाल्नुपर्छ। यहाँ कस्तो दामी पोखर थियो कि भाइ, यो क्या अस्ति हामीले भनेको कस्तो पुरै छ। एक दिन यसो गरौँ न, एक दिन यो गेम सेम सकेको बेला होइन बेल्चा दुइटाले अनि खुबको बाँस भइहाल्छ, टक्कैलाई खाल्टो खनेर क्या, खाल्टो बनाएर दामी बनाएर कस्तो दामी हुन्छ भाइ। साथीहरू होइन फाइनल उहाँ काकाहरूले पनि बाँस दिने भइसक्यो। अब आज मङ्गलबार पऱ्यो, त्यही भएर बाँस काट्नु मिलेन। अनि यहाँ चाहिँ रूपेश भाइ यसले आज चटपटे हामीले स्पोन्सर गरेको छ, चटपटे हामीले अर्डर गरिसक्यौँ भने खाएर अब चल्दैन ल।
स्पोन्सर हो म। म स्पोन्सर।
त्यही त होस् नि। अनि अब साथीहरू आजको भिडियो यति नै होइन। अब तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि अत्यात्रो घन्टा बेल आइकन थिच्नु नबिर्स्नु ल साथीहरू। अब आजलाई यति नै, बाई बाई, सी you.